यो भाइ चाहिँ होइन पारीबाट छ नि, पारीबाट आएको अरे, पारीबाट स्कुल जानुको लागि। जय मसीह सबैजनालाई गुड मर्निङ सालो। आज चाहिँ यहाँ फेवा लेक नजिक बसेको कारणले गर्दा बिहान अहिले कति 6:23 भएछ। अब चाहिँ उज्यालो पनि हुँदै भएछ। अब चाहिँ त्यहाँ मर्निङ वक गर्न जाँदैछु। ल मजाको फुलहरू रहेछ यहाँनिर। अहिले चाहिँ हामी फेवाताल छेउमा मर्निङ वक गर्नको लागि जाँदैछौँ। ल हामी चाहिँ ठ्याक्कै यहाँनिर आयौँ फेवा लेक। आज अलिक चाँडै उठेर अब एकछिन हामी वक गर्छौँ। वक यो सबै दृश्यहरू हेर्दै मान्छेहरू अहिलेदेखि नै बोटिङ गर्नको लागि आइसकेको छ। बेला बेलामा प्रथम खुल्ला डुङ्गा दौड प्रतियोगिता पनि हुने रहेछ यहाँनिर। ल यहाँदेखि चाहिँ यस्तो छ है त गाइज, दामी देखेछ। अन्त यस्तो अहिले थुप्रो दृश्यहरू देखिन्छ, तैपनि यहाँ सुरुमै देख्दाखेरि दामी देखिँदो रहेछ। त्यहाँबाट चाहिँ यस्तो केही हेर्ने होइन, कतै डुङ्गा कहाँ पुग्यो के हुँदैछ भनेर यस्तो दामी छ। ल मेडिटेसन गरेको हामी हिँड्दैछौँ है, मर्निङ वक जाँदैछौँ चढ्नको लागि जानुपर्छ। दामी नै छ। अन्नपूर्ण केवलकार हरेक सोमबार सारङकोट धाममा हुने विशेष आरती। ल यस्तो बनाएको छ है दामी, तर अलिकति फोहोरको व्यवस्थापन चाहिँ अलिक कम रहेछ। ल अहिले चाहिँ हामी फर्किँदैछौँ। जस हामी मर्निङ वक गर्न आयो। यस्तो दामी छ तालको दृश्य अनि हिमालको चिसो हावा। यता चाहिँ माछा पालनहरू हुँदो रहेछ, तर यो फोहोर चाहिँ अलि व्यवस्थापन भएन है। यस्तो फोहोरहरू चाहिँ धेरै ठाउँमा छ, किनभने पोखराको यो फेवाताल भनेको चाहिँ अब एकदमै घुम्न आउने ठाउँ अनि टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि र धेरै विदेशीहरू पनि एकदमै आकर्षित भएर घुम्ने। अनि त्यसपछि राम्रो ठाउँ छ कि यहाँबाट अलिकति लगभग 3-4 किलोमिटर होला उता चाहिँ त्यो बलुन छ नि, बलुनमा उड्ने प्याराग्लाइडिङ गर्ने ठाउँहरू पनि छ। ठाउँ चाहिँ एकदमै राम्रो छ है, मजाको छ कि टक्क अझै उज्यालो र मौसम खुलेको हो भने यहाँ तालमा चाहिँ ठ्याक्क माछापुच्छ्रे हिमाल पनि देखिन्छ कि, त्यो छाया पर्छ यहाँबाट सर्लक्क हेर्दाखेरि त्यस्तो देखिन्छ। सो अलि सबै राम्रो छ। नेपालमा खै के हो है त्यो चाहिँ बुझ्न गाह्रो छ। अलिक व्यवस्थापन चाहिँ यहाँ फोहोरहरू हेर्नु, यहाँ फोहोरहरू कति धेरै छ हौ बाटैभरि। अब यत्रो ठाउँमा चाहिँ अब डस्टबिनहरू मजाले सुव्यवस्थित तरिकाले राख्यो भने चाहिँ दामी हुन्छ नि त। ल यहाँदेखि चाहिँ अझै खुल्ला देखिन्छ है। अब अलि घुम्न पाउँदैन कि जस्तो लागेको थियो, तर हामी चाहिँ यो होटल सरेर यता अलि फेवा लेक नजिक नजिक त के भन्ने, जे होस् गाडीमा 5 मिनट जति लाग्ने नजिकै भनौँ न बाटो चाहिँ आयो। अनि त्यही नजिक भएको कारणले गर्दाखेरि चाहिँ बिहान टक्क 6:30 बजी चाहिँ टक्क आएर यसरी हिँड्दै चिसो हावा खाँदै मौका पायौँ। यो चाहिँ माछा मार्नलाई माछा मार्नु लागेको छ। माछा पनि पाउँछ क्या हो माछा त। यहाँ फोहोर फाल्न सख्त मनाइ भनेको ठाउँमा थुप्रो फोहोर थोपिन्छ। काठमाडौँमा 50,000 जरिवाना भन्यो भने त्यहीँ फोहोरहरू हुन्छ नि, त्यस्तै छ। कपडा पनि धुँदैछ पुरै। र अहिले चाहिँ यो बिहानभन्दा पनि बेलुका चाहिँ यो पुरै भरिन्छ, यहाँ पुरै मान्छेहरू आउँछ, किनभने यो साइड साइडमा चाहिँ पुरै होटलहरू छ, रेस्टुरेन्टहरू छ। बेलुका चाहिँ एकदम झिलिमिली, बिहान चाहिँ अब मर्निङ वक गर्न आउनेहरू टक्क फोटो। ल अब चाहिँ हामी निस्किन लागेको। अब त्यही भएर यो छोटो भिडियो चाहिँ यहाँ बनाउनु पऱ्यो पुरै बोटहरूको है। ल माथि अलिअलि हिमाल देख्नु देख्नु चाहिँ खोजेको छ, तर अब चाहिँ लाग्छौँ। फोटो खिचिदिने मान्छे छैन, सो आफै सेल्फी हान्ने हो। यस्तै के हो यो भाइ त स्कुल जान लाग्यो कि अब बोटमा चढेर। भाइ कहाँबाट आएको? पारीबाट? एक्लै होइन होला, पारीबाट स्कुल यता छ? आफ्नै हो डुङ्गा तिम्रो आफ्नै? अनि यहाँ के गरिरहेको छौ यहाँनिर? कसले हेरिदिन्छ तिम्रो डुङ्गा? हाँ, बाँधेर जाने? अनि अरूले लाँदैन भाइ? सधैँ यसरी आउने हो तिमी एक्लै? ए आज चाहिँ तिमी एक्लै आएको? ओहो, यो भाइ चाहिँ होइन पारीबाट छ नि, पारीबाट आएको अरे, पारीबाट। ओहो, स्कुल जानुको लागि अझै यस्तो छ है, तर रमाइलो पनि हुन्छ होला, तर बिचरा गाह्रो पनि छ। कुकुरहरूको फाइट हुन लागेको छ। यो ताइक्वान्डो खेलेको देख्दाखेरि चाहिँ याद आयो कि मेरो सानोमा म पनि खेल्दाखेरि गुरुले उखुले यस्तो मजाले मजाको हानेपछि मैले छोडेको। अहिले चाहिँ हामी केएफसी आएको छौँ अनि बर्गर, केएफसी बर्गर खानु। आज चाहिँ हामी खानाको लागि यता केएफसी आएको छौँ। अनि यहाँ ट्राफिकले गाडीहरू हटाइरहेको छ, सायद हाम्रो त्यो गाडीहरू पनि हटाउनुपर्छ। अघि चाहिँ यहाँ पुरा ट्राफिक आएको थियो होइन, अनि ट्राफिकले ल भाइ ल ल फेरि अघि जस्तो ल ए, अनि त्यो ट्राफिकले चाहिँ के भन्दै थियो भन्दाखेरि यहाँ गाडी राखेकोले होइन समात समात ठोक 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 रे के भन्दा पनि अलिकति त्यो बोल्नेको चाहिँ अलि खै है के हो के हो। अहिले भर्खरै एउटा न्युज हेर्दै थिएँ कि अब ट्राफिक प्रहरीहरूले चाहिँ आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ, उनीहरूले बोलेको अपशब्दहरू विचार गर्नुपर्छ भन्ने कुरा थियो कि। अहिले चाहिँ हामी कुर्नु पर्दो रहेछ होइन, दामी मजाले कुर्नु पर्ने रहेछ। मेरो चाहिँ ठ्याक्कै 7234 हो, अनि टिकट त्यो लिइसकेको छ। दह्रो कुर्नुपर्ने रहेछ, लाइन लाइन। पुरै। Thank you. अब चाहिँ हामी फर्केको, बर्गर खायौँ, लाइन बसेर पुरा लामो लाइन, अनि पार्किङ ठाउँ नभएर कहाँ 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 पुर्याएर यहाँ अब एकछिन हिँड्नु परेको छ। सो अब कति बज्यो यार, क्लास पनि हुने बेला भयो मेरो। हो अब चाहिँ ल फाइनली गाइज, अब चाहिँ सुत्ने टाइम भयो। मेरो क्लास पनि ठ्याक्क 8:30 बजे सकियो। अनि दिनभरि त्यहाँ प्रोग्राममा त्यसले गर्दा अलिक थाकिरहेको छु। भर्खरै नुहाएर पसिना आयो, नुहाएर पनि पसिना आएछ, कस्तो गर्मी भएर। सो आजको ब्लग यतिमै राख्न चाहन्छु। अनि बिहानीबाट यो समयसम्म सबै कुरामा प्रभुले अनुग्रह गर्नुभयो। हाम्रो क्लासहरूमा पढाउँदै गर्दा अनि आएर फेरि आफू पनि यहाँ पढ्दै गर्दा अहिले चाहिँ हाम्रो कमल अधिकारी सरबाट एपोलोजेटिक्स पढिरहेका छौँ। अनि साँच्चै परमेश्वर हुनुहुन्छ भने त्यसको तर्कहरू हिजो हामीले पढाइदियौँ। आज चाहिँ येशू अद्वितीय हुनुहुन्छ, उहाँको बारेमा लेखिएका सबै भविष्यवाणीहरू पुरा भएको कुरा हामीले हेर्दै थियौँ। सो यति नै, धन्यवाद हेरिदिनु भयो भिडियो, अनि जतिले पनि हेर्नुभयो धन्यवाद। तपाईँहरू सबैजनालाई प्रभुले आशिष गर्नुभएको होस्, आशिष दिनुभएको होस्। सो आजको ब्लगलाई चाहिँ यतिमै राख्न चाहन्छु। सबैजनालाई गुड नाइट।